कि 3 करोड रुपियाँ फिरौती बुझाएर यहाँ उन्मुक्ति लिइसके भने सेटिङमा तपाईँलाई थाहै छैन यो कुरा।
ए नाम चलेको एकजना नायक।
नाम चलेको नायकले अझ एक दुईवटा केस पाइपलाइनमा छ भन्ने मैले सुनेको छु। धेरैले स्लिपिङ टब्लेट खाएर, निन्द्राको औषधि खाएर अहिले बसिरहेछन्, डिप्रेसनमा छन्। कुन बेला कसलाई हुत्याइदिने हो, कसलाई सिद्ध्याइदिने हो ठेगानै छैन। त्यस कारणले गर्दाखेरि यहाँ त के भएर कुनै नाबालिका भनिनेले ऊ त्यहाँ त्यो भण्डारखाल वा कैलाश डाँडामा मलाई त गिजिङ मिजिङ पारीको काचाकुचुक पारो भन्यो भने पनि केस लाग्ने भयो। यहाँ 24 दिन थुनिनु पर्ने, केही गर्नै पर्दैन। त्यसकारण यो कानुन संशोधन हुनुपर्छ। र याद गर्नुहोला, यो करणी सरणीवाला कुरामा चाहिँ अदालतले एउटा नजिर के स्थापित गरेको रहेछ भने यसको चस्मादित गवाह नहुन सक्छ। काग मैना सुवाले देखेको होला, मान्छेले देखेको छैन। त्यसकारण जसले उजुरी गर्छ त्यसको बयानलाई नै अन्तिम सत्य ठान्ने। अझ नाबालिका भनिएकीहरूको त बन्द इजलासमा फैसला हुने हुनाले यो सङ्गीन आरोपहरूबाट मुक्ति लिन बहुत गाह्रो हुन्छ। शाहजीले मलाई फोन गर्नुभएको थियो। अब तपाईँलाई फ्याक्ट कुरा गर्नु पर्यो। मैले रक्तदान गरेपछि अब मैले यो कुरा मिडियामा ल्याउनु कति जरुरी छ छैन थाहा छैन।
हजुर
हिजो छाडी अस्तिको कुरा हो। प्राय मेरो यो राति अबेलासम्म वर्ल्ड कप हेर्दा बिहान फोन अफ गर्ने चलन छ, तर मैले फोन खोल्न साथ एउटा म्यासेज देखेँ।
दर्शकबिन नमस्कार, फ्रेममा देखिराख्नु भएको छ चर्चित नेता, युवा नेता पुन्य गौतम सर हुनुहुन्छ। पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्ते सर,
धन्यवाद, नमस्ते।
सन्चै हुनुहुन्छ?
ठिक छु।
सुनेको थिएँ तनहुँ गएर आउनुभयो भन्ने, के छ, के ल्याउनु भयो खबर?
होइन, तनहु जाने प्लान चाहिँ छ मेरो, तनहु जान खोजिरहेको छु, तर जाने कुरा अब कुरामै सीमित भइरहेको छ।
हजुर हजुर, तर
यता जयजीसँग भेटघाट हुन पाएको छैन, फेरि उहाँको कता कता के के चर्काचर्की परिरहेछ फेरि। त्यस कारणले गर्दाखेरि अब जयजीसँग कुराकानी मिलाएर हामी तनहु जान्छौँ।
चर्काचर्की त उहाँले सबै भनिदिइसक्नु भयो त, त्यो मिलिमत्तो के समथिङ के भनेर भनिदिइसक्नु भएको छ, अस्तिको दिनै भन्नुभएको छ।
कहिले कहिले भन्नुभयो? होइन, हिजो फेरि तपाईँहरूका चर्काचर्की गरेर देखाएको छु।
होइन, त्यही विषयलाई चाहिँ उहाँले एन्डिङ गरिसक्नु भएको छ, हिजो मात्रै गर्नुभएको छ।
कहिले गर्नुभयो? त्यो भिडियो त हेर्न पाएको छैन, तर
हिजो होइन, मैले चाहिँ बिहान अपलोड गरिदिएको थिएँ।
बिहान अपलोड गर्नुभयो। खैर अब उहाँहरूको होला, अब गायक भाइको र उहाँको केही मन माझामाझ भएको होला।
ल त्यो हाम्रो त्यता विषयवस्तु त्यता होइन।
खैर अब मुख्य विषयवस्तु बुझौँ।
जस्तो अहिले पल्सा निस्किने भनेर बजारमा धेरैजनाले भनिरहेको भएको छ होइन, हल्ला पनि आइसकेको छ, के हो वास्तविकता खास?
यस्तो पल शाहजीले मलाई फोन गर्नुभएको थियो। अब तपाईँलाई फ्याक्ट कुरा गर्नु पर्यो। मैले रक्तदान गरेपछि अब मैले यो कुरा मिडियामा ल्याउनु कति जरुरी छ छैन थाहा छैन।
हजुर
हिजो छाडी अस्तिको कुरा हो। प्राय मेरो यो राति अबेलासम्म वर्ल्ड कप हेर्दा बिहान फोन अफ गर्ने चलन छ, तर मैले फोन खोल्न साथ एउटा म्यासेज देखेँ। मतलब कसैले मलाई म्यासेज गरेको थियो, तपाईँलाई पल दाइले बिहान गर्नुभएको थियो, फोन उठे तपाईँको अफ रहेछ, तपाईँ कतिखेर खाली हुनुहुन्छ भनेर म्यासेज गरेको रहेछ।
हजुर हजुर
अनि मैले अहिले म खाली नै छु भनेपछि त्यसको 10 मिनटपछि मलाई एउटा अज्ञात नम्बरबाट फोन आयो र पलजीले नै टेलिफोन गर्नुभएको रहेछ।
हजुर हजुर
र उहाँले सर्वप्रथम त मलाई धन्यवाद दिनुभयो रक्तदान गरेकोमा, र उहाँ जयजीप्रति पनि एकदम आभारी हुनुहुन्छ है, एकदम तारिफ गर्नुभएको थियो उहाँले।
हजुर।
तपाईँ जयजीले राम्रो बोलिरहनु भएको रहेछ, मलाई साथीहरूले सुनाउँछन् भन्नुभयो। अब उहाँले पनि आकल जुकल विभिन्न टिभी सिभीमा हेर्नुभयो होला जस्तो लाग्छ है मलाई। अब त्यो सबै एकिन त जानकारी भएन, मैले सोध्ने कुरा पनि आएन।
भनेपछि के लाग्छ, जेलभित्र टिभीहरू तपाईँहरूले दिएको यो जति पनि सामाजिक सञ्जालमा आएका इन्टरभ्यूहरू पलजीले हेरिराख्नु भएको छ?
अब यस्तो नि, अहिले वाइफाई फ्री छ, जेलमा पनि वाइफाई होला, अनि टिभीमा पनि वाइफाई जोड्न मिल्छ होला।
होइन, तपाईँ ठ्याक्कै भन्नु होला कि हो?
सबै कुरो त मलाई थाहा हुँदैन नि त, मैले यकिनका साथ भन्न सक्दिनँ। फेरि पलजीलाई कुनै पनि कानुनी किसिमको लफडा नहोस्, म यसमा सजग छु।
हजुर,
अब पलजीले भनेको कुरा चाहिँ के थियो भने, तपाईँले यो माघीको कुरा गर्नुभएको रहेछ, सम्भवतः म छुटिएँ भने माघ आउन थाल्यो, माघीमा हामीले गरिब दुखीलाई खाना खुवाउनुपर्छ है दाई, धन्यवाद छ तपाईँलाई, बोलिदिनु भएछ, राम्रो बोल्नु भएछ भन्नुभएको थियो।
ए ए ए
र जहाँसम्म मलाई उहाँले सोध्नु भएको थियो तपाईँहरू कहिले आउने हो, आउनु न यसो भेटघाट गर्न मलाई पनि इच्छा छ भन्नुभएको थियो। मैले हुन्छ जयजीसँग कुराकानी गरेर हामी आउँला भनेको थिएँ। र सम्भवतः हामी अब अलिकति छिट्टै त्यता जाने तर्खर गर्दैछौँ। अब पुस पनि लाग्यो होइन, जाडो छ, ठन्डी ज्यादा छ। सम्भवतः अबको 5, 7, 10 दिनभित्र अब तनहु गएर उहाँलाई भेट्नेछौँ। र सबभन्दा महत्त्वपूर्ण कुरो भनेको अस्ति 25 गते उहाँको पेशी थियो, त्यो सर्यो।
सर्यो। अब चाहिँ एउटा सम्भावना
किन उहाँको धेरैजना दर्शकले भन्नुभएको छ, आम जनताले भन्नुभएको छ, उहाँको पेशी किन बारम्बार सरिरहेछ,
यही त छ। मैले भनेको कुरा पनि के हो भने नि सर सुन्नु, अब यही जोडिन्छ, चोर र चौतारो साधुला सुली भने जस्तो यो देशको नाम कलाकारिताबाट चम्काउने राष्ट्रको गहना पल शाह जब नाबालिका गायिकाले बिचरा उहाँले त अहिले बाँच्न पनि मन छैन भनेर कता कता स्ट्याटस लेखेको मैले देखेँ।
कारण के हो? तपाईँले कसरी बुझ्नु भएको छ?
म उहाँलाई भन्न चाहन्छु, हरेस चरेस दुवै नखानु होला, तपाईँले 10 लाख रुपियाँ पनि अस्वीकार गर्नुभयो र तपाईँलाई घनघोर पश्चाताप छ। मेरो कारणले पल कतै जेल त जाने होइन अथवा जेल यतिन्जेलसम्म बस्यो भन्ने तपाईँलाई पश्चाताप छ, त्यो आत्मघात नगर्नु होला। नाबालिका भनिने किशोरी गायिकालाई मैले यो सुझाव दिएँ। र जहाँसम्म पल शाहजीको कुरा छ, चाहे क्रिकेटको माध्यमद्वारा आइपिएलमा भिडेर समेत मोदीले समेत प्रशंसा गरेका भेटरान क्रिकेटर सन्दीप लामिछानेको कुरा होस्, चाहे राष्ट्रको गहना
तर सन्दीप लामिछानेको कुरा गर्दाखेरि चाहिँ उहाँ चाहिँ 100% जाने पक्का पक्की नै छ अरे भन्ने हल्ला आइसकेको छ।
सन्दीपजीलाई गाह्रो भयो। सन्दीपजीलाई किन गाह्रो भयो भने ती नाबालिका भनिने किशोरीले पनि कडा बयान दिइन् भन्ने कुरा आएको छ, उनको वक्तपत्र पनि गइसक्यो अरे। त्यसपछि अब मलाई वास्तवमा जबरजस्ती गरेको हो भनेर भनेका थिइन् रे। अब सवाल के भने उनी 18 वर्षको हुन् या होइनन्, त्यसको माननीय न्यायमूर्ति न्यायाधीश माधव प्रसाद घिमिरेज्यूले सबै फाइलहरू मगाउनु भएको छ। त्यो अध्ययन गरेर उहाँ निष्कर्षमा पुग्नुभयो, यो निष्कर्षमा पुग्नुभयो कि वास्तवमा 18 वर्षभन्दा उहाँ माथि नै हुनुहुन्छ भन्ने हस्पिटलको डेट अफ बर्थ हेर्दाखेरि त्यो निष्कर्षमा पुग्नुभयो भने सन्दीपलाई अलिकति सजिलो होला, होइन भने 18 वर्षभन्दा मुनि भन्ने भयो भने उहाँलाई गाह्रो छ। अब जहाँसम्म मलाई लाग्छ, जहाँसम्म मेरो कुरा गर्नुहुन्छ भने मेरो कन्सर्न के हो भने कैलालीमा सानातिना बालबालिकादेखि प्रहरी जवानदेखि त्यहाँको एसएसपीसम्मको हत्याको रगतले हात कटकटिएका अपराधीहरू जस्ता सर्वोच्च अदालतले अपराधी भनेर जेल सजाय दिएको छ र जेलमा चक्की पिसिरहेका छन्, त्यस्ता अपराधीहरूलाई चाहिँ 7 खत माफी दिने, मोहम्मद अफ्ताब आलम जस्तो क्रूर मानव राक्षस जसले इँटाभट्टामा जिउँदै मान्छे पोलेको छ त्यसलाई चाहिँ सुनपानी छर्किएर जोगाउने अनि त्यसलाई झिक्ने प्रपञ्च गर्ने अध्यादेश मार्फत। त्यति मात्रै होइन, तपाईँलाई म भनिदिइहालौँ अरू यस्ता धेरै जस्तो सञ्जय टकला भन्ने जसले बमकाण्ड घटाएर अहिले आजीवन कारावासमा छन्, यी सब राजनीतिक अपराधीकरण गर्नेहरूलाई सुनपानी गौतपानी छरेर चोख्याउने, तर पल शाह र सन्दीप जस्तो राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा नेपालको नाम चम्काउने राष्ट्रिय गहना सन्दीपले त 2023 मा वर्ल्ड कप क्रिकेट खेलेर नेपाललाई विजय गराउने लक्ष्य लिएका थिए, उनीहरूलाई चाहिँ लगेर सडाउने यो खालको प्रपञ्च छ। अब रेशम चौधरीको कुरा गर्ने हो भने पहिला एसबिसी एफएममा कार्यक्रम चलाउनुहुन्थ्यो, अब राजावादी पनि हुनुभयो बिचमा, फेरि उहाँ गएर जातिवादी हुनुभयो, भारतसँग सेटिङ भयो, के भयो के भयो, कैलालीमा दर्जनौँ मान्छेहरू त्यहाँ काटी काटी भाला रोपी रोपी हत्या भयो। त्यस्तो हत्याको रगतले हात कटकटिनेहरूलाई चाहिँ 7 खत माफी दिने। गगन थापाले पनि पहिला उनको पक्षमा वक्तव्यबाजी गरेका छन्, रेशम चौधरी राम्रो मान्छे हो भनेका छन्, अहिले फेरि राईपाते दही चुरे भएर बोली फेरेका छन्, अहिले चाहिँ नयाँ नयाँ कुरा अन्टसन्ट कुरा गरिरहेका छन्। मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने यो देशमा राजनीतिक हिसाबले आवरणमा अपराध गर्दा पनि माफी हुने, तर एउटा राष्ट्रको गहना सन्दीप र पललाई चाहिँ जेल जानुपर्ने यो हुनै सक्दैन, यस्तो हुनु हुँदैन भन्ने पक्षमा म स्पष्ट रूपमा आफ्नो आवाज बुलन्द गर्छु।
एक प्रकारले पलजीको विषयमा चाहिँ खुसीकै खबर जस्तै जस्तै आइसकेको छ होइन, उहाँ निस्किने लगभग लगभग कन्फर्मै भइसकेको छ। तर सन्दीप लामिछाने चाहिँ लगभग 12-15 वर्ष चाहिँ जाने नै कन्फर्म भन्ने कुरा पनि वकिलहरूले भनिराख्नु भएको छ होइन। अब भनौँ न सेलिब्रिटीहरूलाई, नेपाली सेलिब्रिटीहरूलाई किन यस्तो भइरहेछ र कुनै राजनीतिक दलका मान्छेहरूले घटना घटाएका, पहिला त्यत्रो काण्ड मचाएकाहरूलाई पनि माफी दिने के हो खास? हाम्रो यो संविधान के हो खास, के भन्नुहुन्छ?
तेरिका सरकार बन्ने रफू चक्कर छ। यो सरकार अहिले केयरटेकर स्ट्याटसमा छ, यानि कि काम चलाऊ। यो फुल फ्लेजमा सरकार बनेको अवस्था छैन र नयाँ पार्लियामेन्ट बनिकन, नयाँ संसद बनिकन ज्येष्ठ सदस्यबाट शपथ खाएर सांसदहरू सक्रिय पनि भएका छैनन्। यस्तो बेलामा चोर ढोकाबाट जस्केलाबाट लुकाई छिपाई जुन ढङ्गको अध्यादेश जारी गरियो, मलाई आशा भरोसा विश्वास छ जननेता कमरेड मदन भण्डारीको विधवा राष्ट्रपति सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यूले यसलाई डस्टबिनमा हालिदिनु हुनेछ र नेपाली जनताको भावनालाई सल्युट गर्नुहुनेछ। किनभने पहिला पनि उहाँले यो देशको फिजीकरण सिक्किमीकरण गर्ने नागरिकता विधेयकलाई च्याचुत बनाइदिनु भयो। यसपटक पनि उहाँले बोल्ड डिसिसन लिनुहुनेछ भन्ने कुरामा म ढुक्क छु। जहाँसम्म पल शाह, अब रेशम चौधरीको कुरा गर्ने हो भने तिनको त्यो नागरिक उन्मुक्ति पार्टी रहेछ पार्टीको नाम, तर त्यो नागरिक मारा पार्टी हो। त्यो पार्टीले फेरि स्वतन्त्र स्ट्याटसमा सांसदहरू जिताएको रहेछ र त्यो जिताएका सांसदहरू लिएर यो ठगबन्धन शेरबहादुर प्रचण्ड र माधव नेपालले सरकार बनाउने तारतम्य गरेका रहेछन्। त्यस कारणले गर्दाखेरि यो दण्डहीनता, मानवाधिकार विरोधी कदम, अन्तर्राष्ट्रिय मानवाधिकार सम्बन्धी कानुनहरू, अन्तर्राष्ट्रिय मानवीय कानुन, इन्टरनेसनल जुरिस्प्रुडेन्स, नेसनल ल अनि राष्ट्रिय कानुन, संविधान ऐनको बरखिलाफ सर्वोच्च अदालतले समेत दोषी करार गरेर अहिले रेशम मात्रै होइन, मोहम्मद अफ्ताब आलम जस्ता मानव राक्षसहरू, त्यसै गरी सञ्जय टक्लाहरूलाई जसरी सुनपानी छर्किएर राजनीतिको अपराधीकरणलाई वैधता दिने जुन ढङ्गको एउटा खेलोमेलो छ, खबरदार त्यो गर्न पाइँदैन भन्ने मेरो स्पष्ट मत हो। जहाँसम्म पल शाह भाइको कुरा छ, मैले बुझेसम्म उहाँलाई सर्वोच्च के अरे जिल्ला अदालत नवलपरासीले एउटा फैसला सुनायो। त्यो के थियो भने उहाँ बलात्कारी हुँदै होइन, त्यसो सफाइ दियो, स्यालुट, ह्याट्सअप, म सलाम गर्छु।
तर 2.5 वर्ष त सजाय सुनायो नि,
तर हो 2.5 वर्ष सजाय, त्यसपछि उहाँलाई के चार्ज लगायो, बाल यौन दुरुपयोगकर्ता, अनि 10 लाख रुपियाँ नाबालिका भनिनेलाई क्षतिपूर्ति। तर क्षतिपूर्ति पनि उहाँले लिनु भएन नाबालिका भन्ने गायिकाले, किनभने पलले त्यो गरेकै थिएनन्, त्यसकारण उहाँले लिनु भएन। उहाँ आफै पश्चातापमा डुब्नु भएको छ, रिग्रेट गरिरहनु भएको छ। अनि त्यसपछि त्यो भनेको चाहिँ के भने अब पुनरावेदन गर्न उहाँ जानुहुन्छ जिल्ला अदालत नवलपरासी बाहेक तनहुँमा पनि मुद्दा भएको हुनाले अब एउटै कुरा छ, तनहुँले त्यही फैसलालाई सदर गर्छ वा त्योभन्दा न्यूनतम सजाय अथवा जिरो सजाय दिलाउँछ, सफायत दिन्छ कि त्योभन्दा कठोर सजाय सुनाउँछ, त्यो चाहिँ हेर्न बाँकी छ। मलाई जहाँसम्म लाग्छ उस्तै उस्तै प्रकृतिको सजाय वा सजाय नै नदिने खालको तारतम्य मिल्यो भने त्यही कुरालाई लिएर उहाँ कहाँ जानुहुन्छ, एपिल कोर्टमा जानुहुन्छ, उच्च अदालतमा पुनरावेदन गर्नुहुन्छ र पुनरावेदनबाट त्यो प्रमाणितै नहुने खालको। तपाईँलाई भनिदिउँ, त्यो बाल यौन दुरुपयोगकर्ता भने त के भने कानुनले 18 वर्ष वा त्योभन्दा मुनि रहेकी नाबालिकालाई पलले यसरी आँखा सन्कायो भने पनि केस लाग्ने रहेछ।
कसरी कसरी एकचोटि देखाइदिनु त।
यसो गरेर आँखा झिम्कायो भने झिमिक्क झिम्काउने हुन्छ नि, हो त्यहाँ पनि सजाय लाग्ने रहेछ। यसो गरेर आँखा सन्कायो भने त्यसलाई पनि भनिँदो रहेछ त्यो।
भनेपछि पुण्य गौतम सरले आज आँखा झिम्काउँदाखेरि भयङ्करै खत्रै पो देखिनु हुँदो रहेछ त।
तपाईँलाई होइन होइन ठिक छ, मैले उदाहरण दिएको, एउटा डेमो देखाएको।
दर्शकले धेरैजनाले हेर्नु भएको छ, एकचोटि फेरि झिम्काएर देखाइदिनुहोस्। उदाहरण एकचोटि फेरि दिँदा राम्रो हुन्थ्यो कि।
यसो गरेर आँखा झिम्काइदियो भने पनि कानुन लाग्ने रहेछ त्यहाँ, होइन? अनि त्यसपछि आशय करणी भन्छ क्या, लगातार कसैलाई घुरेर हेर्नु हो भने पनि यदि उनको उमेर अनुसार नेपाल पख्नु न पख्नु, नेपालको कानुन अनुसार, म एक्टर होइन, एक्टिङ गर्दिनँ, सरी, नेपालको कानुन अनुसार, नेपालको कानुन दैव जानुन, ठुलालाई चैन सानालाई ऐन भन्ने कुरा त तपाईँलाई थाहा छ, मैले भनिहालेँ।
त्यो पनि हजुरले एक्टिङ गरेर देखाइदिनु भए झन् राम्रो हुन्थ्यो कि।
रेशम चौधरीहरूलाई अफ्ताब आलमलाई छुटाउनको लागि अध्यादेश यो छ, विधेयक पनि होइन, संसद चलिरहेको छ यसले। अब पल र सन्दीपको विषयमा केही पनि काम गर्दैन भन्ने बित्तिकै यहाँबाट तपाईँले देखिरहनु भएको छ, छुटाउनु पर्ने त वास्तवमा ऐन नियम कानुन अनुसार माफी दिन लायक भनेर त पलहरू थिए नि वास्तवमा। अनि अर्को कुरो के छ भने आशय करणी, लगातार घुरेर कसैलाई त्यसरी हेरिरह्यो भने पनि कानुन लाग्ने भन्नासाथ अब हुन त नागरिकता 17 वर्षमा बन्ने अनि त्यसपछि नाबालिका 18 वर्षसम्म हुने भन्ने बित्तिकै यो हाम्रो पश्चिमा वायु हावा चलिरहेको अवस्था छ। कानुन ऐन पनि फेरिनुपर्छ। हाम्रो सांस्कृतिक परम्परा अनुसार 16 वर्षलाई नाबालिका मानौँ, त्योभन्दा तल सहमतिमै गरे पनि त्यो करणी भन्ने मानिदिउँ र त्यसपछि उनी नाबालिका रहन्नन् 17-18 वर्ष पुगेपछि भन्ने कानुन ल्याउनुपर्छ।
चलचित्र क्षेत्रको त अरू व्यक्तिहरू पनि आउँदैछन् रे त।
ए तपाईँलाई भनिदिउँ, एउटा नाम चलेको नायकले, म यहाँ नाम लिन्न है सरी, सम्भवतः यो हप्ता भन्नाले अहिले चलिरहेको हप्तामा कि 3 करोड रुपियाँ फिरौती बुझाएर यहाँ उन्मुक्ति लिइसके भने सेटिङमा तपाईँलाई थाहै छैन यो कुरा।
ए नाम चलेको एकजना नायक
नाम चलेको नायकले अझ एक दुईवटा केस पाइपलाइनमा छ भन्ने मैले सुनेको छु। धेरैले स्लिपिङ टब्लेट खाएर, निन्द्राको औषधि खाएर अहिले बसिरहेका छन्, डिप्रेसनमा छन्। कुन बेला कसलाई हुत्याइदिने हो, कसलाई सिद्ध्याइदिने हो ठेगानै छैन। त्यस कारणले गर्दाखेरि यहाँ त के भएर कुनै नाबालिका भनिनेले ऊ त्यहाँ त्यो भण्डारखाल वा कैलाश डाँडामा मलाई त गिजिङ मिजिङ पारीको काचाकुचुक पारो भन्यो भने पनि केस लाग्ने भयो। यहाँ 24 दिन थुनिनु पर्ने, केही गर्नै पर्दैन। त्यसकारण यो कानुन संशोधन हुनुपर्छ। र याद गर्नुहोला, यो करणी सरणीवाला कुरामा चाहिँ अदालतले एउटा नजिर के स्थापित गरेको रहेछ भने यसको चस्मादित गवाह नहुन सक्छ। काग मैना सुवाले देखेको होला, मान्छेले देखेको छैन। त्यसकारण जसले उजुरी गर्छ त्यसको बयानलाई नै अन्तिम सत्य ठान्ने। अझ नाबालिका भनिएकीहरूको त बन्द इजलासमा फैसला हुने हुनाले यो सङ्गीन आरोपहरूबाट मुक्ति लिन बहुत गाह्रो हुन्छ। म प्रार्थना गर्छु कि पल भाइ छिटोभन्दा छिटो उन्मुक्त भएर हामीले माघीमा यो वर्षभित्रै गरिबहरूलाई खाना खुवाउनेछौँ, न्यानो बाँड्नेछौँ। मैले यही कामना गरेको छु।
100 किलोको माला पनि लिएर जाँदै हुनुहुन्छ अरे पलजीलाई स्वागत गर्नलाई। पलजी निस्किँदाखेरि के हो त कुरो?
आवश्यक पऱ्यो भने 1000 किलोकै लैजाउँला नि, 100 मात्रै किन? Thank you, thank you.
हस्, धन्यवाद छ।